परराष्ट्रमन्त्री आरजु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च सम्मान देखाए। उनले परराष्ट्रमन्त्री आरजुलाई रेड कार्पेट ओछ्याएर प्रधानमन्त्रीलाई दिने सरहको सम्मान दिए। भ्रमणका क्रममा परराष्ट्रमन्त्री आरजुले प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएकी छिन्। यो निम्तो स्वीकार गर्दै भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँछन् कि आउँदैनन् त्यो आगामी दिनमा भारतले लिने रणनीतिमा भर पर्नेछ। तर नेपालका तर्फबाट यो भ्रमण सफल भएको परराष्ट्र मामिलाका जानकारहरूको टिप्पणी छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सहज भेटवार्ता कूटनीतिक क्षेत्रमा अहिले चर्चाको विषय बनेको छ। परराष्ट्र मन्त्री देउवालाई भारतीय प्रधानमन्त्री मोदीले कसरी सहजै भेट दिए? किनभने यसअघि यति सजिलै नेपालका कुनै पनि परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई सायदै भेटेका थिएनन्। तर एमाले र कांग्रेस गठबन्धन सरकारकै परराष्ट्र मन्त्री देउवाले भने मोदीसँग सहजै भेटवार्ता गरिन्। कतिपयले उनको व्यक्तिगत सम्बन्धका कारण पनि मोदीसँग सहजै भेटवार्ता गरेको बताएका छन्। परराष्ट्र मन्त्री देउवाको भारत भ्रमण तयारी भइरहँदा प्रधानमन्त्री मोदीसँगको भेटघाटलाई कार्यतालिकामा राखिएको थिएन। यद्यपि उनले व्यक्तिगत रूपमा प्रधानमन्त्री मोदीसँग भेट्ने तयारी भने गरिरहेकी थिइन्। भारत भ्रमणमा गइसकेपछि पनि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै थियो। तर मन्त्री देउवाले व्यक्तिगत पहुँचका आधारमा त्यसलाई सम्भव बनाइन्। उनले यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला प्रधानमन्त्रीको श्रीमतीका रूपमा मोदी र देउवाबीच पटक पटक भेट भइसकेकाले पनि अहिले सजिलो भएको छ। त्यसो त आरजु देउवा परराष्ट्र मन्त्री मात्र होइनन्, उनी पूर्व प्रधानमन्त्रीकी श्रीमती, फर्स्ट लेडी, नेक्स्ट पीएमकी श्रीमती, कांग्रेस पार्टीको नेता, कांग्रेस सभापतिकी श्रीमती पनि हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाले जति पटक भारत भ्रमण गरे ती सबै ठाउँमा फर्स्ट लेडीको रूपमा आरजु देउवाको सहभागिता हुने गरेको थियो। औपचारिक भ्रमण बाहेक अन्य भ्रमणका बेला नेपालका मन्त्री र पूर्व प्रधानमन्त्रीहरूले समेत भारतका प्रधानमन्त्रीलाई भेट्न कठिन हुने गरेको जग जाहेरै छ। त्यसको विपरीत भारतबाट कुनै सामान्य मन्त्री वा पार्टीका कुनै शीर्ष नेता, विदेश मन्त्रालयका कुनै कर्मचारी आउँदा यहाँका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, नेताहरूलाई सहजै भेटेर फर्केका धेरै उदाहरण छन्। कतिसम्म भने नेपाल स्थित भारतीय दूतावासका राजदूत तथा अन्य प्रतिनिधिले समेत उनीहरूले चाहेकै बेला नेपालका प्रधानमन्त्री र मन्त्रीहरूलाई भेटिरहेका हुन्छन्। साउन 27 गते नेपाल भ्रमणमा आएका बेला भारतीय विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र पार्टीका शीर्ष नेताहरूलाई म्याराथन शैलीमा भेटेर स्वदेश फर्केको धेरै समय भएको छैन। मिश्री मात्र होइन, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाले पनि नेपाल आएका बेला पनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र पार्टीका शीर्ष नेताहरूलाई सहजै भेटेर फर्केका थिए। परराष्ट्र मन्त्रीले कुनै देशका प्रधानमन्त्रीलाई भेट्नु सामान्य कुरा हो। यद्यपि परराष्ट्र मन्त्रीलाई सामान्य भेट नदिने भारतले उनको भेटवार्ताले महत्त्व पाएको हो। यसअघि पनि केही परराष्ट्र मन्त्री भारतीय प्रधानमन्त्रीलाई नभेटी फर्किएका थिए। छिमेकी देश बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, म्यानमार लगायतका देशसँग भारतको अहिले त्यति राम्रो सम्बन्ध छैन। यो अवस्थामा नेपालसँगको सम्बन्ध थप नबिग्रियोस् भनेर नै प्रधानमन्त्री मोदीले परराष्ट्र मन्त्री देउवालाई महत्त्व दिएको हुन सक्ने बताइएको छ। साथै उक्त भेटघाटमा प्रधानमन्त्री देउवा भन्दा बढी प्रधानमन्त्री मोदीको स्वार्थ देखिएको राजनीतिका जानकारहरूको दावी छ। देशको कूटनीतिक सम्बन्ध परराष्ट्र मन्त्रालय मार्फत सञ्चालित हुने र परराष्ट्र मन्त्रीले सोझै प्रधानमन्त्रीसँग सम्बन्ध बनाएर आफ्नो कुरा राख्न पाए त्यो प्रभावकारी हुने देखिएको छ। कूटनीतिमा कुनै कुरा कार्यकारी सक्षम अरू मार्फत राख्नु र आफै प्रत्यक्ष राख्नुमा फरक हुने गर्दछ। परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री मोदीसँग प्रत्यक्ष भेट्नुले दुई देशको सम्बन्धमा केही न केही फरक पार्ने र आउने दिनमा देखिने नै छ। परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री मोदीसँग प्रत्यक्ष भेट्नुले दुई देशको सम्बन्धमा केही न केही फरक पार्नेछ, जुन आउने दिनमा देखिने नै छ। यद्यपि मोदीले नेपालका प्रधानमन्त्री केपी ओलीलाई भने भ्रमणका लागि कुनै पनि औपचारिक निमन्त्रणा दिएका छैनन्। यसले उनले नयाँ सरकारलाई बेवास्ता गरिएको भान हुन्छ।